अनि मेरो गाडी फुटाएर तपाईँहरू यसरी आनन्दले सुतेर बस्ने?
कहाँ सुते भने बिहान उहाँ 5 बजे आएपछि म सुते हो कि?
तपाईँहरूको रातभरि यहाँ बत्ती यसो यसो गर्छन्। हिजो अस्ति आउँदाखेरि हिजोको दिनमा थिएन।
त्यसो भए हाम्रो गल्ती हो। हो र, हिजो पनि फेरि 11 बजी यहाँ पुरा बत्ती बालेर हेरिरहेको।
सुरेश दाले मलाई 8:30 बजे गाडी फुटायो र के तिमी कहाँ छौ, गाडीमा छौ कि कहाँ छौ भनेर। म सधैँ सुत्ने मान्छे।
होइन, गाडी त फुटाउँदा ठिकै छ, यहाँ त्यत्रो गाडी घुमाएको छ, त्यत्रो थाहा हुँदैन
भने हिजो त जामै थिएन, तपाईँहरू सबै सुत्नु भएको थियो हिजो अस्तिदेखि। कहाँ काम गर्नुभयो? कहाँ काम गर्नुभयो? हिजो अस्तिदेखि फोहोर जामै थियो। हामी कहीँ एक पाइला चाल्यौँ, तपाईँहरू चाहिँ कहाँ गएर ड्युटी गर्नुभएको थियो?
हाम्रै गाउँको मात्रै गाडी हान्नुपर्ने कारण के हो?
हो,
तपाईँहरू बोलाउन आउँदाखेरि ड्युटीमा आउनुपर्छ कि पर्दैन? तपाईँहरूको जिम्मेवारी छ कि छैन? तपाईँहरू के को लागि यहाँ बस्नुभएको?
यही कुरा आश्चर्य हो कि म पनि।
तपाईँ के को लागि यहाँ बस्नुभएको? फोहोरको सुरक्षाको लागि होइन, फोहोरको गाडीको सुरक्षाको लागि होइन, ड्राइभरहरूको सुरक्षाको लागि होइन।
जोगायो मैले हर प्रयास त गरेर रातभरि यार।
प्रयास गर्यो, यहाँ बोलाउन आउँदा नि तपाईँहरूको ड्युटीवाला गएन।
त्यस्तो पनि हुन्छ।
साढे
अरू बेलामा जहिले ड्युटीवाला हुन्थ्यो, 4 बज्न पाएको छैन माथि गएर ड्युटी बस्थ्यो, आज किन ड्युटीवाला आएन?
हिजो बेलुका 10 मिनटमै मान्छे समाउन सकिन्छ यहाँ।
दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। काठमाडौँबाट उठेको फोहोर सिसडोल हुँदै बञ्चरे डाँडा ल्याउने क्रममा जुन बाटोमा यी गाडीहरू अवरुद्ध छन्, कारण हो हिजो बेलुका तोडफोड भएको छ यहाँ झन्डै 20वटा गाडीहरूमा।
यहाँ सशस्त्र 14-15 जना आउँदाखेरि एउटा हाम्रो गाडी त कमसेकम
हामी स्वीकार छौँ,
यिनीहरूले जबरजस्ती जे पनि गर्न पाउला नि, एउटा आदेश त लिन पाउँछ नि।
जबरजस्ती मेरो गाडी लिएर गएको मैले यहाँबाट।
हिजो ढुङ्गा हानाहान भयो, त्यसपछि तपाईँहरू आत्तिनु भयो, निस्किनु भयो।
हानाहान सब गाडी तोडफोड भइसक्यो। हजुर।
कि त फोहोर सदाको लागि खुलाउनुहोस् कि सदाको लागि बन्द गर्छौँ हामी। अब हामीले केही गल्ती कमी कमजोरी गरेको भए हामी कारबाही गर्न तयार छौँ, हामी कारबाहीको दाबीदार छौँ।
त्यही हो,
हाम्रो ऋण धन जग्गा जमिन राखेर किनेको गाडी किन फुटाइयो?
छाती खोलेर थापिदिन्छ औ काटा हामीलाई व्यक्तिगत रिस्क छ भने, होइन भने हामीले दुई पैसा
यसको इन्भेस्टिगेसन चाहिँ तत्कालै सुरु हुनु पर्यो। हाम्रा सशस्त्र प्रहरीका साथीहरू चाहिँ किन बाहिर ननिस्किनु भएको? उहाँहरूको ब्यारिक अगाडि राखेको गाडी फुटाउँदा उहाँहरूको जिम्मेवारी हुन्छ कि हुँदैन, यसको चाहिँ नेपाल सरकारले चाहिँ हामीलाई एउटा जानकारी दिनु पर्यो।
मेरो अमर बलामी सर, हिजो बेलुका चाहिँ हामीलाई नि खासै थाहा छैनौँ। हामी हिजो अस्तिदेखि फोहोर बन्द भनेर हामी चाहिँ यहीँ राखिरहेको थियौँ। गाडी फर्काएर लैजाऊ भने चाहिँ एकजना चाहिँ आएको थियो। हामीले चाहिँ अब काठमाडौँको फोहोर चाहिँ हामी चाहिँ घर घरमा गएर उठाउँछौँ, तपाईँहरूको पनि थाहा छ होला, घरमा एरियामा टोल टोलमा आउँछ फोहोर उठाउनको लागि होइन। अब त्यो फोहोर उठाएको चाहिँ त्यो घर घरमै गएर चाहिँ हामीले वापस दिने चाहिँ त्यो कुरा पनि भएन। हामीले चाहिँ अब माथि गाउँमा राख्यौँ, हामी गाउँको ड्राइभर पनि हो, माथि पनि राख्नु दिँदैनौँ बस्तीमा। एक दिनको कुरा होइन, एक रातको कुरा होइन, सधैँ राख्ने 2-4 दिनै त राख्न त सक्दैन। त्यहाँको मान्छे पनि पीडित छ 17 वर्षदेखि होइन, हामीले पनि त्यो गर्न सक्दैन। यो एउटा अधिकरण जग्गा हो, यो पार्किङ जस्तो ठाउँ हो होइन। तपाईँहरूको यहाँ 4-5 किलोमिटरै छ भनौँ न, एउटा नगरपालिकाले एग्रिमेन्ट गरेर सरकारी जग्गा हो।
यो जग्गा भनेको सरकारी जग्गा हो।
त्यहाँ राख्दाखेरि चाहिँ हामीले हिजो फोहोर खुल्दाखेरि चाहिँ हामीले साथीभाइहरूले चाहिँ कि ल पुलिसहरू चाहिँ आयो ल खोलौँ भनेर गयो, 2-4वटा गाडी चाहिँ पहिले लग्यो, तिनीहरू खनायो, पछिल्लो दिनमा फेरि तिमीहरू जाऊ भनेर पठायो हाम्रो एक लत। अनि हाम्रो उता दादिङकै साथीहरू पनि छन्, हामीले चिने जाने बुझे सबै पहिले बच्चादेखिको साथीहरू हो। उहाँहरूले चाहिँ के भन्नुभयो भनेदेखि चाहिँ हामीलाई सपोर्ट गर्नु, यो एकचोटि चाहिँ तपाईँहरू फोहोर नझारिदिनु, पार्किङमा गएर बस्दिनु, गाडी तोडफोड हुनसक्छ भन्नुभयो होइन। हामी चाहिँ हिजोको कुरा, हिजो दिउँसो फोहोर झार्दाखेरिको बेलुकातिरको कुरा। अनि हामी आएर फर्काएर गाडी सबै साइड लगायौँ हामी। यो जति जति फुटाएको छ हामी बलामी केटाहरूको चाहिँ हामी चाहिँ अब ल नगरिदिउँ, छोडिदिउँ, भएको संस्थाको गाडीहरूले खनाओस्, जतिले खनाओस् रिक्स लिएर। हिजो खनाउँदा खनाउँदा पनि तोडफोड धेरैको गाडी भएको थियो, त्यो हाम्रो चाहिँ आन्दोलनमा परेन। तर पार्किङ गर्दाखेरि पनि दार्जिलिङ छोडेर चाहिँ नुवाकोटमा पार्किङ एग्रिमेन्ट भएको जग्गामा पार्किङ गर्दा पनि उहाँहरूले गाडी चाहिँ यसरी राति आएर बेलुका आएर फुटाइदिनु भएछ। त्यो हामीलाई जानकारी नै थिएन। हामी चाहिँ यहाँ उहाँको सहमतिमै रोकेर राखे।
जसले तोडफोड गर्यो यो भनेको धादिङवासी भन्ने
धादिङवासीले नै हो, नुवाकोटले त फुटाउँदै फुटाउँदैन, धादिङवासी पीडितै मान्छेहरूले भनौँ न। तर गाडीको चाहिँ हामीलाई व्यक्तिगत रिस्क भए पनि अहिले पनि भन्छौँ हामी, लुगा खोलिदिन्छौँ, छाती खोलिदिन्छौँ, काट्नुहोस् यदि व्यक्तिगत रिस्क छ भने। तर मेहनत गरेर गएको हो। म साउदी गएर 65 डिग्रीमा काम गरेर आएर मैले केही गर्छु मेरो नेपालमा, विदेशमा चाहिँ गर्न सकिँदैन भनेर म एउटा गाडी लिएर चाहिँ चलाउने मान्छेलाई चाहिँ मेरो गाडी चाहिँ अहिले 1-2 लाखभन्दा बढी क्षति पुगेको छ। त्यो मैले कसरी भने 2 लाख कमाउनलाई मैले 4 महिना मेहनत गर्नुपर्छ, त्यो कहाँ पाउने? किस्ता दिनु पऱ्यो, खानु पऱ्यो, बस्नु पऱ्यो, बालबच्चा पाल्नु पऱ्यो हामीले, त्यो चाहिँ कसरी सम्भव हुनुहुन्छ? उहाँले चाहिँ हामीले व्यक्तिगत यदि रिस्क छ भने चाहिँ हामीलाई चाहिँ मारोस् के, हामी छाती थिच्छौँ, हामीले गल्ती छ भने। तर त्यो त एउटा गरी खाने पसिना बगाएर खाने बाँडो, त्यसलाई त केही थाहा छैन नि। हामीले जता लग्यो त्यता जाने गाडी हो नि त त्यो त। त्यही भएर चाहिँ उहाँले चाहिँ अति नै गर्नुभयो।
कति जति गाडी तोडफोड छ सर यसमा?
यहाँ 20वटा भन्दा माथि नै छ होला।
ए, 20वटा भन्दा माथि।
20वटा भन्दा माथि छ। प्रशासन यहाँ
सशस्त्र प्रहरी बलको कम्पाउन्ड नजिकैको क्षेत्रमा छौँ,
एकदमै नजिकै, तपाईँको यहाँ भनौँ न 20 सेकेन्डको बाटो भनौँ न, धेरै होइन 20 सेकेन्ड, एउटा गाडीसँग भनौँ 10 सेकेन्डदेखि 20 सेकेन्ड। तपाईँहरूले सधैँ रातभरि यहाँ ड्युटी बस्नुहुन्छ, हिजोको दिनमा चाहिँ ड्युटी किन थिएन भनेर हामीले सोध्यौँ पनि होइन। हामीले एउटा दुईवटा ढुङ्गा पनि हान्यौँ, हामीले हानेनौँ भने गल्ती पनि गरेनौँ, किनकि 10 बजीसम्म उठेन। हिजो बेलुका, हिजो अस्ति 3-4 बजेदेखि ड्युटी बस्ने मान्छेहरू आज गाडी फुटेको दिनमा चाहिँ 10 बजीसम्म नि उठ्नु भएन उहाँहरू।
हजुर
तर कारण किन होइन?
हजुर
यहाँ बसेको थियो मिटिङ बस, एकजना दुईजना तिनजना मिटिङ बस्छन् होला, सबैजना त ड्युटीको लागि त बस्नु पऱ्यो। एकजना सबैजनाले खाना खान त एकैचोटि प्रशासनमा नियमै छैन, पालो पालो खाने, पालो पालो ड्युटी बस्ने, पालो पालो गर्ने, सबैको नियममा छ।
हजुर। सर, अब हजुरले जुन भन्नुभयो 15-20 वटा गाडी, म्याक्सिमम् कति जतिको क्षति छ कुनै पनि गाडी एउटा?
एउटा गाडी लाखभन्दा माथिको क्षति छ तपाईँको।
त्यस्तो छ है?
एकदमै रथ यहाँ छ, तिनीहरूको हातको रगत समेत यहाँ छ, हातले सक्छ, ढुङ्गाले सक्छ, रडले सक्छ, केले सक्छ, तिनीहरूले फुटाएको छन्।
ए, रडै लिएर आएको रहेछन्?
त्यत्रो एउटा डाँडा, एउटा तपाईँको हेर्नु 3, 4, 5 किलोमिटर होला त्यो डाँडाको मान्छेले चाहिँ गाडी फुटाएको सुने, तपाईँहरूको गाडी फुटायो भनेर हामीले फोन गर्छन् भन्दाखेरि यो 5 सेकेन्डको बाटोमा बस्ने प्रशासनले चाहिँ हामीलाई देखेन, हामीलाई सुनेन। त्यो चाहिँ हामीलाई लागेको शङ्कापद चाहिँ किन भन्दाखेरि उहाँहरूको मिलो महत्त्वमै छ जस्तो लाग्यो हामीलाई।
हजुर, एकदमै वास्तवमा
त्यति चाहिँ नगर्दाखेरि 5 किलो परेको मान्छेले गाडी तोडफोड गरेको सुनिने अनि 5 सेकेन्डमा को बाटोमा बस्ने प्रशासनले चाहिँ नसुन्ने, यो चाहिँ किन चाहिँ हामी त्यो सशस्त्रलाई चाहिँ हामी त्यसैले चाहिँदैन सशस्त्र कुनै पनि हालत।
हो।
यदि ड्राइभरले गल्ती गरेको छ भनेदेखि चाहिँ ट्राफिकले 15 देखि 20 हजार कति छ त नियममा कति छ त्यो चाहिँ चिरकाट होस्, हामी बोक्न तयार छौँ। तर सशस्त्र चाहिँ हामीलाई यहाँ चाहिएन, कुनै पनि हालतमा हामीलाई सशस्त्र चाहिएन।
चाहिएन, कुनै पनि हालतमा चाहिँदैन हामीलाई
सशस्त्र नहटाएसम्म नगरपालिकालाई हामीले फोहोरै जान दिँदैनौँ।
हजुर, अब यो जुन क्षतिपूर्तिको कुरो छ सर होइन, अब सरकार प्रहरीले मुचुल्का पनि उठाउला, सरकारी निकाय नगरपालिका कसले हुन्छ, क्षतिपूर्ति त तिर्नु पर्ला, के भन्नुहुन्छ सरकारले?
हजुर होइन, क्षतिपूर्ति त नतिरेकन हामी त कि हाम्रो गाडी नै जलाएर हामीलाई खरानी नै बनाइदिनु पऱ्यो, मान्छे जलाएर खरानी नै गरिदिनु पऱ्यो, न त क्षतिपूर्ति नपाएछ हामी पनि त फोहोरदेखि 17-20 वर्षदेखि हामीले पनि बोकेकै हौँ यो पीडा त।
क्षतिपूर्ति जसरी पनि
हजुर
उहाँले त भर्खर 20 दिन भयो फोहोरको पीडा बोकेको, हामीले त 20 वर्षदेखि बोकेर आएको छौँ।
हजुर
हाम्रो यत्रो यत्रो बच्चाको लागि चाहिँ त्यो के के यत्रो यत्रो फुल्ने त्यो रोग लागेर चाहिँ बच्चाहरू त्यस्तो भइरहेछ, उहाँको त केही बाकै छैन भनौँ न तपाईँहरूको।
हजुर,
अनि उहाँहरू चाहिँ त्यस्तो पीडित, हामीले बुझ्छौँ, हामीले केही गर्न सकेनौँ, तपाईँहरू गर्नु भनेर हिजो हामीले सपोर्ट गरेको, हिजोको दिन अस्तिको दिन पनि गरेको, किनकि हामीले त गर्न सकेनौँ, न्याय पाइनौँ, तपाईँहरूले त न्याय पाउनुहोस् गर्नुहोस् भनेर हामीले छोडिदिएको हो।
वास्तवमा हजुर हजुर।
तर पनि हामीलाई एकदमै व्यक्तिगत रिस्क चाहिँ लिएको छ दार्जिलिङवालाले पनि।
अब फोहोर
तर दार्जिलिङले रिस्क लिनुको कारण पनि प्रशासनको चाहिँ हात भएरै हो, नत्र कसैले कानुन हातमा लिने आँट त गर्दै गर्दैन नि कसैले होइन।
अब तपाईँहरूको क्षेत्र ए हो, त्यही त, यो फोहोर काठमाडौँको आउँछ, बाटो तपाईँहरूको खत्तम छ, घर अगाडि होइन, यो वारपार पुरै गन्ध अनेक छ हो।
कानुनभन्दा माथि त कोही पनि हुनुहुन्न होला। बाटो त तपाईँ आउँदा पनि थाहा हुनु होला कति मुस्किल झेलेर आउनु आइपुग्नु भयो।
त्यो हुँदाखेरि तपाईँहरू छिमेकी छिमेकीलाई लडाउने काम कसले गर्यो? पारी धादिङे नुवाकोट भनेर।
यो त नगरपालिकाको हात हो, तपाईँ जुताउने म जुताउने, घरको दाजुभाइ जुताउने, अनि बुहारीले चाहिँ फाइदा उठाउने जस्तो कुरा भइरहेछ।
नगरपालिकाले हो यो,
त्यही हो, नगरपालिका चाहिँ एकदमै पेलेको छन्।
हजुर
अब उहाँले नि न्याय पाउनु भएको छैन, त्यो अलग कुरा हो, सही कुरा हो, उहाँले न्याय पाउनुपर्छ, पाउने पर्दैन भन्ने हामीले भन्दैनौँ।
हजुर
त्यो डाँडामा देखाउनुहोस् तपाईँहरूको कस्तो अस्तव्यस्त छ, एउटा माटो समेत हालेको छैन।
हो
नगरपालिका चाहिँ पेलेकै हो, नगरपालिकाले चाहिँ होइन।
भनेको काठमाडौँ महानगरपालिकाले कि
काठमाडौँ महानगरपालिकाले।
एकदमै एकदमै नगरपालिका ललितपुर, अब उता भक्तपुर के के होला, धेरै नगरपालिका छन् होइन।
हो जहाँ जहाँबाट आउँछ, 18वटाबाट आउँछ। हजुर
त्यो सबैको कति जतिको फोहोर आउँछ तिनीहरूले चाहिँ पेलेकै हो। यहाँको बासिन्दाको पीडा पनि उहाँले बुझिदिनु पर्ने हो, खै बुझ्नु भएको छैन होइन। त्यो हाम्रो व्यक्तिलाई रिस्क देखाउने होइन नि त नगरपालिकाको त होइन।
हजुर हजुर
त्यो एउटा निकायमा गएर एउटा निवेदन दिएर ल है साथीहरू भोलिदेखि फोहोर बन्द छ भने हामीले गयो भने हामी त पनि आउँदैनौँ, हामी पनि त मान्छे हौँ, हामी पनि त बुझ्छौँ त तपाईँको कुरा होइन।
हजुर,
उहाँले चाहिँ एउटा निवेदन दिनुभएको छ फोहोर बन्दको दिन, एउटा गाडी पुलमा पार्किङ गरेको नियममा चाहिँ उहाँले गाडी चाहिँ यस्तो यस्तो तोडफोड गर्नुभएको खास।
त्यही त, भदौ 1 गते पछि चाहिँ बरु बन्द भन्ने हल्ला थियो होइन।
त्यो चाहिँ हल्ला सुन्छौँ, त्यतिखेर हामीलाई थाहा थियो, त्यो सूचना चाहिँ थियो। तर अस्तिको दिन बन्दको न उहाँले भन्नुभएको छ, न एउटा लिखित रूपमा कानुनमा दिएको छ, न वडाले दिएको छ हामीलाई, न नगरपालिकाले म्यासेज दिएको थियो। खुल्ने बेला चाहिँ नगरपालिकाले ल ल है आज फोहोर खुल्यो भनेर म्यासेज दिने, बन्दको दिन चाहिँ हामीलाई म्यासेज नदिने काम गरिरहेछन् कि।
यहाँको वडा अध्यक्ष,
अनि हामीलाई त थाहै हुँदैन, संस्थाले जाऊ भन्छ, लिन आऊ भन्छ, हामी त जानु पऱ्यो आउनु पऱ्यो होइन, घरि त खानु पऱ्यो।
हजुर, तपाईँहरूको यत्रो क्षति पुगेको छ, यत्रो गाडीहरू तोडफोड भएको छ, यहाँको प्रतिनिधिहरू आएको छन् कि छैनन् वडा अध्यक्ष पारी वारी?
अहिलेसम्म त कोही आउनु भएन। मैले भन्दैछु यहाँ 5 सेकेन्डको बाटो प्रशासन त आएको छैन भन्दाखेरि उहाँलाई त थाहै छैन होला नि त, कसरी आउनुहुन्छ?
हजुर हजुर, अब हजुरहरूको कदम के हुन्छ सर?
त्यो हो कदम, त्यही हो, हामीले न्याय पाउनु पर्यो। हाम्रो गाडी यत्रो फुट्या छ, करोडौँभन्दा माथिको क्षति फुट्या छ, एउटा पनि तपाईँको पुरानो गाडी छैन, सब प्रदेशको गाडी छन्, सब नयाँ गाडी छन्।
हजुर,
भर्खर 2 महिना 3 महिना 4 महिना भएको छन् गाडी निकालेको। त्यस्तो त्यही सबै किस्तामा त हो नि, त्यत्रो 40-50 लाख 60, एउटा गाडीलाई 60 लाख पर्छ, त्यत्रो किस्ता त हामीले तिर्न सक्दैनौँ क्यास त।
किस्तामा थियो होला सायद होइन? हजुर
हामीले त्यस्तो आफ्नो खेतबारी राखेर चाहिँ हामीले गरी खान्छौँ भनेर आएको एउटा भाँडोलाई चाहिँ उहाँले चाहिँ एकदमै अन्याय गर्नुभएको छ होइन। त्यो न्याय चाहिँ हामीले पाउनु पर्यो कि नगरपालिकाले यहाँ सधैँभरि फोहोर नै जान्छ आजदेखि, होइन भने सधैँको लागि बन्द नै हुन्छ।
हजुर, हुन्छ सर, धन्यवाद।
प्राइभेट गाडीले फोहोर खनाएर एक्टिभ झरिसकेपछि चाहिँ महानगर गाडी आउँछ कि,
त्यति न्याय पाएन भनेर
भनेको सेतो नम्बर प्लेटको आएन अगाडि।
सरकारी गाडी आएन।
आएन हिजो असजिलो पनि गाडी अगाडि गएन।
होइन। अस्ति आएको थियो तपाईँको, आएको थिएन, आएको थियो, किनकि नगरपालिका ड्राइभर यहाँ खाना खाएर यहाँ चाहिँ सुन्नुहुन्न उहाँहरू चाहिँ, किनकि
यसमा सबै महानगरको हात छ कि,
ए
उहाँहरूको आफ्नै सिस्टम छ, नगरपालिका उहाँको त आफ्नै नियम छ, उहाँ नियम पुरा गरेर उता फर्किन्छ, त्यही उहाँहरू त बस्दैन, फर्किन्छ।
उनीहरूको सुविधा छ यार, सुविधाजनक भएकोमा
हामी त फर्किने अब आऊ 4000को, जाऊ 4000को, 8000को तेल खान्छ, भाडा मात्रै पाउँछ 8000को, अनि किस्ता कसले दिने, खाने अप डाउन कसले दिने होइन।
हो,
यसमा त महानगरकै हात छ।
अनि त्यही भएर हामीले यो एग्रिमेन्ट भएको जग्गामा चाहिँ, यो अधिकरण भएको जग्गामा चाहिँ हाल्दाखेरि पनि उहाँ दार्जिलिङको मान्छे आएर नुवाकोटमा आएर गाडी तोडफोड गर्ने, यस्तो यहाँ चाहिँ पीडा दिने, तिमीहरूले यस्तो गर्यो, पार्किङमा
पार्किङमै आएर यस्तो भयो।
पार्किङ गरेको ठाउँमा।
आएर।
हामी फर्केर पनि आएको थिएँ।
होइन, तपाईँको यहाँ त
म त्यो तारमा पुगेको थिएँ के।
हो हो
राखेको गाडीलाई त हान्नु
10-12 वर्ष अगाडि यहाँ फोहोर फालेको थियो,
हो हो
पाउँदैन त।
उहाँलाई पीडा भएन, गनाएन। 10-12 वर्ष अगाडि यहाँ फोहोर फाल्दाखेरि चाहिँ पहिले पनि गरै थियो, यो जतिवटा बस्ती थियो पहिले पनि थियो, अहिले पनि छ यो बस्ती।
हजुर हो हो
त्यतिखेर चाहिँ यहाँ फोहोर फाल्दा गनाएन। अहिले गाडी चाहिँ तपाईँको 10-12 घन्टा गरी गाडी हाल्दाखेरि चाहिँ उहाँहरूलाई गनायो, मान्छे बिरामी भयो अरे, उसको कुखुरा मऱ्यो अरे।
यो निउँ पारेको हो,
त्यतिखेर पनि थियो यो कुखुरा पालन, हामी त यहीँ जन्मेको मान्छे, हामीलाई त थाहा छ नि।
हो हो
तर पनि यहाँ हाल्दा चाहिँ गनाएन, अहिले चाहिँ गनायो 2 घन्टा गाडी हाल्दाखेरि उहाँहरूलाई होइन। अब किन त्यस्तो गर्यो त्यो चाहिँ थाहा भएन।
वस्तु भए पनि पालिरहेको थियो।
हामीले क्षतिपूर्ति चाहिँ पाउनु पऱ्यो, जसरी भयो नि
यहीँ चराउन आउँछ, रोगै लाग्यो भने त्यो वस्तुहरू मर्नु पर्थ्यो। खै खै मर्यो भैँसी।
मर्नु पर्थ्यो।
त्यही त।
बालेनले काम गरेन, बोलेको पुरानो, यो गरेन त्यो गरेन, उहाँको पछाडि खुट्टा तान्ने मान्छे कति छ, कति छ अगाडि बढ्ने मान्छेको होइन।
हजुर
अगाडि बढ्ने मान्छेको जसले पनि खुट्टा तान्छ, उहाँले त्यो बुझिदिनु पऱ्यो भन्ने बित्तिकै उम्लेको खाना त हामीले खान सक्दैनौँ कुनै पनि हालतमा, त्यसलाई पकाउने खाने त्यसपछि मात्रै उ गर्ने हो।
हजुर हो हो
अब उहाँले चाहिँ बने जस्तो भएन, त्यो स्वाभाविक कुरा हो। बन्द गरोस्, न्याय पाउनुपर्छ सबैले चाँडोभन्दा चाँडो। तर चाहिँ यो व्यक्तिगत मान्छे रिक्स लिएर गरी खाने बाटोलाई फुटाएर यताउति गरेर चाहिँ उहाँले नगरिदिएको भए हुन्थ्यो। हामीले हिजो रिक्वेस्ट गरेरै त्यहाँ गाडी हालेर गएको हो, प्रशासनको मान्छेलाई पनि थाहा छ हामीले त्यो गरेर गएको।
हजुर
त्यही माथि पनि भइहाल्यो, गरिहाल्यो, दोषीलाई कारवाही हुनु पर्यो। तर पनि नगरपालिकाले पेलेकै छन् सबैजनालाई, त्यो सबैलाई थाहाकै छ।
हो, क्षतिपूर्ति पाउनु पर्यो, उचित क्षतिपूर्ति पाउनु पर्यो।
क्षतिपूर्ति चाहिँ पाउनु पर्यो। तपाईँको 2 करोडभन्दा माथिको क्षतिपूर्ति छ, त्यो गर्ने नै हो भनेदेखि त
क्षतिपूर्ति होइन, त्यो उनीहरूले बिहार दिएको उनीहरूले बनाइदियोस् मात्रै हो कि हामीलाई मतलब भएको कुरो होइन।
हजुर
होइन। गाडीलाई रोडले हान्ने, सिसा ढुङ्गाले हान्ने।
त्यो गाडी
मेरो गाडीमा चाहिँ तपाईँको 20 किलोभन्दा माथिको ढुङ्गा छिरेको छ। त्यहाँ म हिजो सुतेको भए चाहिँ म मर्थेँ होला सायद।
भित्र
म सधैँ गाडीमा सुत्थेँ, हिजोको दिनमा चाहिँ म गाडीमा
अझ एउटा ढुङ्गा बाँकी छ,
यो 15-20 वटा गाडी जसको तोडफोड भयो त्यहाँभित्र कोही स्टाफहरू हुनुहुन्न थियो हिजो?
सुतिनँ। कोही बच्चाहरू थियो, बच्चाहरू चाहिँ अब देख्ने जति चाहिँ अब लाइसेन्स साइसेन्स छैन, बच्चाहरू ज्यान बचाउनको लागि आफ्नो बच्चा गाडी बचाउनका लागि चाहिँ भाग्नु भयो कि यसरी चाहिँ
एकजना भाइ छ।
हो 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 हो
गाडी बचाउनका लागि पनि आफ्नो जाने थिएन फेरि कसैले पनि, त्यही माथि पनि आफू बच्नु पऱ्यो भनेर गाडी चाहिँ अगाडिसम्म लगेर 2 देखि 4 वटा गाडी बचायो होला।
हजुर
त्यसपछि पछाडिको गाडी त फर्कायो त्यतिकै। यत्रो गाडी फर्किँदा पनि प्रशासन चुपै लगाएर बसेको रहेछ क्या यहाँ चाहिँ।
हजुर
तपाईँको रातभरि ड्युटी हुन्थ्यो यहाँ पुलिसको चाहिँ, हिजोको दिनमा चाहिँ ड्युटी थिएन।
हजुर
उहाँले त यहाँदेखि यहाँ तोडफोड गरेको देखेन, यहाँ सुलाल दाईको गाडी यहीँ फुटाएको छन् तपाईँको, यहीँ ड्युटी बस्छन्, यहाँको मान्छेले यहाँ फुटाएको देख्दैन। त्यत्रो गाडी रोडले कति ठुल्ठुलो रोडले हानेको छ।
हो
अनि त्यो पनि हो नि त एउटा कुरा, प्रशासनले चाहिँ धेरै हात हालेका छन् होइन। हामीलाई चाहिँ सशस्त्र चाहिँ कुनै पनि हालतमै चाहिँदैन। हामीले गल्ती गर्छौँ भने हामी चिट काट्नको लागि ट्राफिक पठाइदियोस् होइन, त्यो गाडी पछि ट्राफिक पठाइदियोस् सरकारले, हामीलाई त्यो टेन्सन छैन। गल्ती गर्छौँ भने हामीले सधैँ पाउनुपर्छ। त्यसको लागि चाहिँ हामीलाई सशस्त्र चाहिँ हाम्रो सुरक्षाको लागि न्यायको लागि आएको भन्छन्, त्यो चाहिँ हामीलाई चाहिएन।
तपाईँहरूको जनधनको सुरक्षा हुनु पर्यो होइन, मुख्य कुरो भनेको।
त्यो चाहिँ हुँदै भएन। जो सुरक्षाको लागि आएको, न्यायको लागि आएको, उहाँ त सुतेर बस्दिनु भयो त कसरी सुरक्षा भयो त?